अन्य उम्मेद्वारहरू धरानको समग्र विकास र खानेपानी समस्या समाधानको एजेन्डा अगाडि लिएर मतदातासँग घर दैलोमा पुगे पनि नेपाली कम्युनिस्ट पार्टीबाट सुनसरी क्षेत्र नम्बर 1बाट उम्मेदवारी दिनुभएका सूर्यबहादुर भट्टराई मनोज भने फरक मौलिक एजेन्डा अगाडि सारेर मतदातासँग मत माग्न व्यस्त देखिनुहुन्छ। एक रिपोर्ट। धरान उपमहानगरपालिका 17 का निवर्तमान वडा अध्यक्ष तथा नेपाली कम्युनिस्ट पार्टीका तर्फबाट सुनसरी क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य उम्मेद्वार सूर्यबहादुर भट्टराई मनोज यसपटक फरक र मौलिक एजेन्डासहित चुनावी मैदानमा उत्रिनु भएको छ। विकासका परम्परागत नाराभन्दा माथि उठ्दै उहाँले भूगोलसँगै मन जोड्ने अभियानलाई आफ्नो चुनावी मूल मन्त्र बनाउनु भएको छ। विगतमा धरानमा देखिएका जातीय तथा सामाजिक विभेदका घाउहरूलाई निको पार्दै सुनसरी 1को समग्र सद्भाव कायम गर्ने आफ्नो प्रमुख लक्ष्य रहेको भट्टराई बताउनुहुन्छ। केही समय अघि सार्वजनिक गरेको प्रतिबद्धता पत्रमा पनि उहाँले सामाजिक एकता, सह अस्तित्व र भावनात्मक समन्वयलाई पहिलो प्राथमिकतामा राख्नु भएको छ। उहाँले यस क्षेत्रमा भूगोल मात्र जोडिएर नपुग्ने बताउँदै मानिसका मनहरू पनि जोडिनुपर्ने तर्क राख्नुभयो। धरानको ऐतिहासिक सद्भावलाई पुनः स्थापित गर्नु आफ्नो पहिलो कर्तव्य भएको उहाँको भनाइ छ।
मैले सुरुमै भनेको छु, सुनसरी क्षेत्र नम्बर 1 को भूगोललाई जोड्न, सुनसरी क्षेत्र नम्बर 1 को जनताको र मतदाताको मनलाई जोड्न, सुनसरी क्षेत्र नम्बर 1लाई सद्भाव र एकतामय बनाउनको निम्ति मेरो उम्मेदवारी।
अनि जस्तो नि अहिले तपाईँको माहौल हेर्दाखेरि अब घर दैलो गरिराख्नु भएको छ, कस्तो देख्नु भएको छ?
हामी अत्यन्तै उत्साहित छौँ, होइन? घर दैलोमा तपाईँहरू सँगै हुनुहुन्छ मसँग, जनता एकदम उत्साहित हुनुहुन्छ, जनताको रेस्पोन्स राम्रो छ, त्यसो भएर चाहिँ हामी उत्साहित छौँ।
घर दैलो अभियानका क्रममा उहाँले भौतिक पूर्वाधार विकाससँगै सामाजिक एकता, सहिष्णुता र सहकार्यको राजनीतिलाई विशेष जोड दिनुभएको छ। वडा नम्बर 17 को वडा अध्यक्ष हुँदा गरेका काम, जनतासँगको निकटता र सहज पहुँचका कारण पनि उहाँलाई बलियो दावेदारका रूपमा हेरिएको छ। भट्टराईको घोषणापत्रमा स्थानीय आवश्यकता र दीर्घकालीन समाधानलाई केन्द्रमा राखिएको छ। सुनसरी 1को भूगोल र मन जोड्ने विशेष अभियान, जातीय तथा सामाजिक सद्भावको सुनिश्चितता, धरान चतरा बराह क्षेत्र पर्यटन सर्किट निर्माण, सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको स्थायी व्यवस्थापन, खानेपानी समस्याको दीर्घकालीन समाधान, युवा स्वरोजगार र प्राविधिक शिक्षामा विशेष जोड तथा कृषि र उद्योगको आधुनिकीकरण जस्ता कुराहरू प्रतिबद्धतामा उल्लेख गरिएको छ। विशेष गरी धरानको दीर्घकालीन खानेपानी सङ्कट, अव्यवस्थित बसोबास र रोजगारी अभाव जस्ता मुद्दालाई उहाँले प्राथमिक समस्याका रूपमा औँल्याउनु भएको छ भने पर्यटन सर्किट निर्माण मार्फत धार्मिक तथा पर्यटकीय सम्भावनालाई आर्थिक समृद्धिसँग जोड्ने योजना पनि उहाँको अभियानको आकर्षक पक्ष मानिएको छ।
साम्पाङजी मात्रै भन्दिनँ, सबै चाहिँ 26 जना, म लगायत 26 जना नै मेरा प्रतिस्पर्धीहरू हुनुहुन्छ, होइन?
हजुर।
अब कसको को प्रतिस्पर्धी भनेर मिडियाले या पब्लिकले मूल्याङ्कन गर्ने कुरा हो। मेरा सबै प्रतिस्पर्धी तर्फ मेरो हार्दिकतापूर्ण समर्थन।
जस्तो तपाईँले यहाँ विजय सुनिश्चित गर्नुभयो भने पहिलो काम के गर्नुहुन्छ अहिले?
मैले भने नि, मेरो पहिलो कुरै चाहिँ धरान सुनसरी क्षेत्र नम्बर 1 को एकता र सद्भावलाई कायम गर्ने, होइन?
हजुर।
दोस्रो, धरानको खानेपानी समस्यालाई केन्द्रीय बजेटद्वारा दीर्घकालीन रूपमा हल गर्ने। तेस्रो, यहाँको सरसफाइको दीर्घकालीन हल गर्नका निम्ति ल्यान्डफिल साइटको व्यवस्थापन गर्ने।
भट्टराईले राजनीति केवल सत्ता प्राप्तिको माध्यम नभई समाजलाई जोड्ने जिम्मेवारीपूर्ण अभ्यास हुनुपर्ने भन्दै सुनसरी 1मा बसोबास गर्ने सबै जात जाति, भाषा भाषी र समुदाय बीचको एकता नै हाम्रो समृद्धिको आधार भएको बताउनु भएको छ। राजनीति समाजलाई विभाजन गर्ने होइन, जोड्ने माध्यम हुनुपर्ने उहाँको भनाइ छ। चुनावी सरगर्मी बढ्दै जाँदा सुनसरी 1मा विकाससँगै सामाजिक सद्भावको एजेन्डा कतिको निर्णायक बन्छ भन्ने चासो पनि बढेको छ। भट्टराईले अघि सारेको भूगोल र मन जोड्ने नाराले मतदातालाई कतिको आकर्षित गर्छ भन्ने कुरा आगामी निर्वाचनको परिणामले स्पष्ट पार्नेछ।